शिक्षक आन्दोलनका कारणले अन्यलमा परेको कक्षा 12 को परीक्षाको सम्बन्धमा आज निर्णय हुने भएको छ। बोर्डका अध्यक्ष महाश्रम शर्माले हामीलाई दिएको जानकारी अनुसार चाहिँ कक्षा 12 को परीक्षा वैशाख 11 गतेदेखि हुने वा नहुने विषयमा चाहिँ आज निर्णय गरिने चाहिँ बताउनु भएको छ र बोर्डले कक्षा 12 को परीक्षाको सम्पूर्ण तयारी पुरा गरे पनि शिक्षकहरू केन्द्रमा नपुगेको कारणले चाहिँ परीक्षा हुने सम्भावना भने एकदमै कम रहेको चाहिँ बताइएको छ। र यति बेला कक्षा 12 को परीक्षाको सम्बन्धमा चाहिँ शिक्षकहरूको आन्दोलनका कारणले केन्द्र अध्यक्षको गोष्ठी, शिक्षक निरीक्षकहरूको चाहिँ गोष्ठीहरू स्थगित भएको छ। त्यसैगरी विद्यार्थीहरूलाई चाहिँ प्रवेश पत्र दिने काम पनि रोकिएको छ र परीक्षा के हुने भन्ने विषयमा चाहिँ अन्यलता सिर्जना चाहिँ भइरहेको छ। हालसम्म बोर्डले कुनै पनि निर्णय नगरे पनि आज चाहिँ परीक्षा हुने वा नहुने भन्ने विषयमा चाहिँ निर्णय गरिने बोर्डका अध्यक्षले चाहिँ जानकारी दिनुभएको छ। र धेरै विद्यार्थीहरूले चाहिँ हामीलाई प्रश्न गर्ने गर्नुहुन्छ, कक्षा 12 को परीक्षा हुन्छ या हुँदैन, सर्छ या सर्दैन भनेर भनिदिनु भनेर। यस विषयमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले आज निर्णय गर्ने चाहिँ बताइएको छ। र तपाईहरुलाई के अपडेट आउँछ, के निर्णय राष्ट्रिय परीक्षा बोर्डले गर्छ, म तपाईहरुलाई यस च्यानलमा सबैभन्दा पहिले अपडेट गर्नेछु। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै विद्यार्थी भाइ बहिनीहरू अन्यलतामा परिरहनु भएको छ, के निर्णय आउँछ म तपाईहरुलाई अपडेट दिनेछु। त्यसैले यो भिडियोलाई चाहिँ जति सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। धन्यवाद।